नमस्कार। विभिन्न विषयवस्तुमा कुराकानी गरिने कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, पूर्वाधार विकास अर्थात् विकास निर्माणको मूल जरो खानी तथा क्रसर उद्योग हो र क्रसर उद्योग विशुद्ध स्वदेशी लगानीमा आधारित उद्योग पनि हो। तर यस्ता उद्योगहरू सरकारले 9 वर्षदेखि नवीकरण नगरिदिँदा व्यवसायीहरू मर्कामा परेको गुनासो आएको छ। यो सँगै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीका सरकारले सुनिदिनुपर्ने या सम्बोधन गरिनुपर्ने समस्याहरू के के रहेका छन् र पटक पटक यी व्यवसायीहरू आन्दोलनमा उत्रनुपर्ने कारण के रहेको छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सिताराम न्यौपाने। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, यहाँ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको अध्यक्ष, यहाँ पटक पटक गर्दै दुई पटक अध्यक्ष हुनु भइसक्नु भएको अवस्था छ हैन?
हजुर हजुर।
यो अवस्थामा नेपालमा सञ्चालित क्रसर तथा खानी उद्योग व्यवसायीहरूले अहिलेसम्म भोग्नु परेका मुख्य मुख्य खास समस्याहरू चाहिँ के के रहेका छन् भनौँ न, यहाँहरूको समस्या सरकारले सुनिदिनुपर्ने गुनासोहरू जुन सम्बोधन गर्नुपर्ने गुनासोहरू छन् नि, के के रहेका छन्?
अब यसको समस्या भनेको त हेर्नुहोस्, सरकारबाट बनेको समस्या चाहिँ 2077 सालको दूरी सम्बन्धी क्रसर उद्योगीमाथि लगाइएको मापदण्ड। त्यो मापदण्ड नेपालको भूगोलमा कहीँ पनि त्यो मापदण्ड चाहिँ त्यो दूरीलाई मिट गरेर उद्योग लगाउन सक्ने अवस्था छैन। एउटा कुरा यो समस्याको कुरा रह्यो, समस्या बनाइएको कुरा रह्यो। अर्को जस्तै हाम्रो क्रसर उद्योगीहरूको यथार्थ चाहिँ के हो भने 2047 सालदेखि 2071 सालसम्म हामीले देशको विद्यमान कानुन अनुसार दर्ता गरेर हामीले चाहिँ उद्योगहरू सञ्चालन गर्दै आयौँ र लगानी हुँदै गयो हाम्रो। भइसकेपछि 71 सालमा सरकारले दूरी सम्बन्धी मापदण्ड लिएर आयो र त्यो दूरी सम्बन्धी मापदण्डलाई चाहिँ के भन्यो भन्दा त्यो दूरी सम्बन्धी मापदण्ड चाहिँ पुरा गरेका उद्योगहरूलाई नवीकरण गर्ने, पुरा गरेकालाई दर्ता गर्ने, पुरा गरेकालाई स्थानान्तरण गर्ने, पुरा गरेकालाई क्षमता वृद्धि गर्ने भनेर भनिसकेपछि त्यो मापदण्डको कारणबाट चाहिँ नि हाम्रो कुनै पनि कुरोहरू त्यो लागू हुन सक्दैन। हामीले त्यो भएका उद्योगले पनि दूरी मिट गर्न सक्दैन र आउने नयाँ उद्योगले पनि यदि कागज मात्र मिलाएर गरे भने फरक कुरा हो, नत्र भने यथार्थमा चाहिँ भूगोल अनुसारको त्यो दूरी सम्बन्धी मापदण्डले एक्सेप्ट गर्दैन। अहिलेको समस्या भने चाहिँ त्यही हो। र अब
भनेपछि सरकारले ल्याएको 2072 सालमा ल्याएको मापदण्ड चाहिँ क्रसर तथा खानी उद्योग व्यवसायीहरूलाई चाहिँ चित्त बुझेको छैन।
हजुर
यो मापदण्ड पुरा गर्न नसक्ने अवस्था चाहिँ यहाँहरूमा किन आयो त?
चित्त बुझ अवस्था त्यो दूरी सम्बन्धी मापदण्डको चाहिँ कस्तो अवस्था छ भन्नु होला भने हाम्रो चाहिँ हिमाल पहाड तराईको चाहिँ भूगोल छ, नेपालको भूगोल। त्यसमा जस्तै चाहिँ अब खोलाहरू हुन्छ, राजमार्गहरू हुन्छ, नदीहरू हुन्छ, बस्तीहरू हुन्छ भने त्यो हाम्रो एकदम छोटो दूरी, जस्तै चाहिँ नि खोला भयो, राजमार्ग भयो, राजमार्ग भयो, बस्ती भयो, बस्ती भयो, वन भयो। हाम्रो प्रकृति झापादेखि कञ्चनपुरसम्म हेर्नु भने लगभग लगभग यस्तै किसिमको प्रकृतिहरू छन्। अब त्यो दूरी सम्बन्धी मापदण्डमा चाहिँ के छ भन्दाखेरि खोलाबाट 500 मिटर, बस्तीबाट 2 किलोमिटर, वनबाट 2 किलोमिटर, जस्तै चाहिँ तालतलैयाबाट 1 किलोमिटर भन्ने किसिमको जुन दूरीहरू छ त्यो दूरी अनुसारको चाहिँ भूगोल एउटा नागरिकले घर बनाउनु पर्यो भने चाराना जग्गा पनि त्यो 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 दूरी अनुसारको चाहिँ मिट गर्ने ठाउँ छैन भनेपछि उद्योग राख्न सक्ने अवस्था रहेन। र अर्को कुरो उद्योग राख्न सक्ने अवस्था भन्दा पनि उद्योगहरू एउटा सरकारले नियन्त्रण गर्न खोजेको भए, नियमन गर्न खोजेको भए नि त यो कुनै हालतमा पनि ठिक छैन। नियन्त्रण गर्न खोजेको थियो भने जस्तै चाहिँ नि अब दर्ता गर्नुपर्ने उद्योगहरूलाई चाहिँ यो किसिमको दूरी भनेर भनेको भए हामी दर्ता गर्ने पक्षका व्यवसायीहरूले पनि त्यो विषय चाहिँ यो चाहिँ व्यावहारिक छैन भनेर उठाउनुहुन्थ्यो। भनेपछि हाम्रो सबै कुरोमा नियमन गर्नुभन्दा नियन्त्रण गर्ने ढङ्गले यो दूरी सम्बन्धी मापदण्ड ल्याएको कारणले गर्दाखेरि अहिलेसम्म सरकारले 10 वर्ष भयो, त्यो 10 वर्षसम्म सरकारले एउटा ठाउँ देखाउन सकेका पनि छैन, हामी व्यवसायले खोज्दाखेरि त्यस्तो ठाउँ पाउन सकेका पनि छैन। र त्यो कारणले गर्दाखेरि चाहिँ के भयो भने नेपालमा लगानी भइसकेका उद्योगहरू विस्थापित भएर गए। एउटा चाहिँ अवैध ढङ्गले कारोबार गर्ने, जस्तै कागजै मिलाएर बाध्यतावश काम गर्नुपर्ने मान्छेहरूले चाहिँ अब आयोजनाको नाउँमा विभिन्न किसिमका नाउँमा सरकारको तहले चाहिँ अनुमति दिँदै जाने, अवैध किसिमको कारोबार बढ्दै जाने र हामी वैध किसिमको कारोबारीहरूलाई चाहिँ त्यसले चाहिँ समस्यामाथि जनसमस्या बनाउँदै गयो। अब यसको निमित्त सरकारले समयमा निर्णय गर्न नसक्दा हामी सरकारवालालाई राखेर यसको सत्य तथ्य के हो यो चाहिँ हामी एकदम तथ्यको आधारमा चाहिँ जानुपर्छ भन्ने तहमा सरकारको तह नपुगेका कारणले गर्दाखेरि अब निजी क्षेत्रको चाहिँ एउटा पुँजी पलायन हुने अवस्था, देशको सोर्सहरू सिधै प्रत्येक वर्ष सिधै दशौँ करोड घनमिटर चाहिँ बगेर जाँदाखेरि राज्यको तर्फबाट चाहिँ एउटा मुख दर्शकको अवस्था चाहिँ अहिलेसम्म हामीले भोगेका छौँ। त्यस कारणले अब अहिले सरकारलाई पनि हामीले एउटा सुझावको रूपमा अनुरोधको रूपमा लिखत डकुमेन्ट सहितको सरकारहरूको अनुरोध गरेका छौँ।
जसरी यहाँले भन्नुभयो नि सरकारले चाहिँ हामीलाई नियमन भन्दा पनि नियन्त्रण गर्न खोजिरहेको छ भनेर भनिरहँदा यहाँहरू पनि पटक पटक सरकार विरुद्ध आन्दोलन गरिराख्नु भएको हुन्छ, यहाँहरूलाई पनि विभिन्न किसिमका आरोपहरू पनि लागिरहेको हुन्छ।
हजुर हजुर,
यहाँहरू पनि अलिक बढी अराजक भएको कारणले गर्दाखेरि सरकारले नियमन गर्न खोजेको हो कि या भनौँ न निगरानी गर्न खोजेको हो कि, के लाग्छ यहाँलाई?
होइन, यस्तो हो, हामी सरकारको विरुद्धमा आक्रमण भएर लाग्दैनौँ। हामी निजी क्षेत्र हौँ, हामी यो उद्योगको व्यवसाय हो। हाम्रो गार्जियन भनेको सरकार नै हो। सरकारको ध्यान आकर्षण गराउनको निम्ति हामीले लिखत किसिमका अनुरोधहरू गऱ्यौँ। सरकारको तहमा विभिन्न पटक छलफल भयो। त्यो कुराहरू निष्कर्षमा नआइसकेपछि हामी आन्दोलित हुनु पर्यो हो। जस्तै सरकारको हामीले 81 असारको 2 गतेदेखि हामीले आन्दोलन गऱ्यौँ, हामी माइती घरमै पुग्यौँ। त्योभन्दा पछाडि सरकारले स्थानीय विकास मन्त्रालय, सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा एउटा कमिटी गठन भयो। त्यसमा राज्य व्यवस्थापन समितिको सभापति बस्नुभयो, उद्योग समितिको सभापति बस्नुभयो र त्यहाँ हाम्रो चाहिँ हामी व्यवसायीहरू बसेर एउटा सम्झौता भयो। सम्झौता भइसकेपछि पनि सरकारको तहले त्यो एउटा निष्कर्षमा पुर्याउनुपर्छ भन्ने तहमा हाम्रो सम्झौता भयो। त्योभन्दा पछाडि सरकारको तालुक मन्त्रालयले एकपल्ट पनि व्यवसायीलाई बोलाएर चाहिँ छलफल गरेको अवस्था छैन। र यो चाहिँ एउटा सरकारले यो समस्यालाई अनिर्णयको बन्दी बनाएर राख्दाखेरि अहिले हामी निजी क्षेत्रलाई त निजी क्षेत्रको त नोक्सान भयो नै। हेर्नुहोस्, यसबाट रोजगारी गुम्यो, राजस्व गुम्यो, स्थानीय तहले सोच परिचालन गर्न सकेन, ती सोचहरू सिधै बगेर गए, यी यावत किसिमका समस्याहरू यसमा छन्। र सरकारले त्यो किसिमको तहमा एउटा निष्कर्षको तहमा चाहिँ पुग्न नसकेको कारणले गर्दाखेरि राज्यले पनि ठुलो नोक्सान बेहोरेको छ, हाम्रो निजी क्षेत्र पनि ठुलो नोक्सान बेहोरेको छ। जस्तै यसमा एउटा काम गरेर जीविकोपार्जन गर्ने वर्गहरूको पनि एउटा चाहिँ जीवन स्तरमा नै तपाईँको चाहिँ एउटा चुलो बाल्ने अवस्थामा जो चाहिँ हामीसँग आश्रित थिए तिनीहरू पनि विस्थापितको अवस्थामा पुगेको छ भने।
यहाँहरूको मेन समस्या भनेको चाहिँ जुन सरकारले बनाएको मापदण्डको कुरा गर्नुभयो होइन, सँगसँगै चाहिँ क्रसर तथा खानी उद्योगहरू चाहिँ नवीकरण हुन नसकेको चाहिँ 9 वर्ष भयो भन्दै यहाँहरूले पटक पटक आन्दोलन पनि गर्दै आउनुभएको छ।
हजुर हजुर,
यहाँले पछिल्लो पटक 2081 सालमा माइतीघरमा आन्दोलन गरेको कुराहरू पनि अवगत गराउनु भयो। खासमा यो सरकारसँग त यो विषयमा यहाँहरूको सहमति पनि भयो होला, तर कार्यान्वयनमा चाहिँ आउन सकेको छैन।
अनि सरकारको कार्यान्वयनमा आउन नसकेका कुराहरू थुप्रै छन्। हेर्नुहोस्, यसमा चाहिँ जस्तै मन्त्री परिषदले 2079 माघको महिना 10 गते एउटा मन्त्री परिषदबाट निर्णय गरेका छ। जस्तै कानुन सम्मत दर्ता भएका उद्योगले सरकारलाई तिर्नुपर्ने कर दस्तुर लिएर नवीकरण गरेर सञ्चालन गर्नुपर्ने भन्ने ठाउँमा पनि त्यहाँ चाहिँ एउटा चाहिँ कस्तो भने अब त्यो शब्दमा नै त्रुटि गराएर जस्तै चाहिँ सञ्चालन गर्ने भन्ने किसिमको कुराहरू गरियो। हामीलाई चाहिँ कर दस्तुर हामीले बुझाउन जाँदाखेरि चाहिँ सरकारको निकायले कर दस्तुर लिएन, नलिसकेपछि यी सबै समस्याहरूलाई हामीले लिखत वाइजमा चाहिँ सरकारको ध्यान आकर्षण गरायौँ। जस्तै चाहिँ हाम्रो सरकार राख्ने मन्त्रालय, उद्योग मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय होइन, प्रधानमन्त्री कार्यालय लगायतमा हामीले चाहिँ पत्राचार गऱ्यौँ, हामीले अनुरोध गऱ्यौँ। गर्दाखेरि पनि अब अहिलेसम्म यसको चाहिँ सुनवाई भएको छैन। जस्तै हाम्रा समस्याहरू के हुन् भने त्यो 2077 को मापदण्डलाई खारेज गर्ने, व्यावहारिक किसिमको मापदण्ड चाहिँ हामी सरकारवाला राखेर सङ्घीय मन्त्रालयले जस्तै चाहिँ उनीहरूको सोच, स्थानीय तहको सोच परिचालन गर्नको निम्ति स्थानीय सङ्घीय मन्त्रालयले चाहिँ मापदण्ड बनाउने, उद्योग मन्त्रालयले उद्योग सञ्चालन गर्नको निम्ति चाहिँ उद्योग मन्त्रालयले मापदण्ड बनाउने भनेर हामीले यो ढङ्गबाट चाहिँ हामीले सरकारलाई प्रस्ताव दिएका छौँ। र अर्को कुरा के भयो भन्नु भने स्वार्थ समूहबाट अहिले चाहिँ के भने मुलुकले नोक्सान बेहोर्यो, हामी व्यवसायीहरूले नोक्सान बेहोर्यौँ, तर स्वार्थ समूहहरूले चाहिँ त्यसबाट के फाइदा पायो भन्दाखेरि अवैध किसिमको कारोबार गर्न पाउने, जस्तै चाहिँ ट्याक्स पनि तिर्न नपर्ने किसिमले व्यवसाय गर्न पाउने, त्यसलाई स्वार्थ समूहहरूले संरक्षण गर्ने र संरक्षण गरेर कानुन सम्मत उद्योगलाई अवैध उद्योग बनाउने र अवैध ढङ्गले चलेका उद्योगलाई पनि चलाउने किसिमको चाहिँ नीतिहरू त्यो चाहिँ जस्तै अब भनौँ न स्वार्थ समूहहरूबाट जुन किसिमको चाहिँ एउटा लाभ लिने काम भयो त्यसलाई प्राथमिकता भयो।
यो स्वार्थ समूह भनेको बिचौलिया कि कस्तोलाई भन्ने स्वार्थ समूह?
अब हेर्नुहोस्, एउटा कुरो चाहिँ के छ भने अब स्वार्थ समूह भनेको चाहिँ कुनै पनि तरिकाले पैसा कमाउनुपर्छ, नैतिक किसिमले पनि पैसा कमाउनुपर्छ, अनैतिक ढङ्गले पैसा कमाउनुपर्छ, राजस्व मरे पनि पैसा कमाउनुपर्छ र कोही व्यक्ति मरे पनि पैसा कमाउनुपर्छ, कसैको रोजगारी खोसिए पनि पैसा कमाउनुपर्छ भन्ने त चाहिँ
तर यहाँले यति भनिरहँदाखेरि अब क्रसर तथा खानी उद्योगी व्यवसायीहरूले पनि पक्कै पनि राज्यलाई कर तिरिरहेका होलान्, यता नवीकरण नगर्दा त राज्यलाई पनि अब राजस्वमा घाटा होला, राज्यले पनि त आर्थिक रूपमा घाटा बेहोरेको होला नि।
एकदम
वास्तविकता चाहिँ के छ यहाँभित्र भन्नुहोस् त। जस्तो अब राज्यले अब सरकारले नवीकरण गरिरहेको छैन भनेर यहाँले भनिरहनु भएको छ होइन, अब फेरि पक्कै पनि यता राजस्वबाट घाटा होला, यो भित्रको वास्तविकता चाहिँ के हो?
होइन राम्रो। हजुर हजुर, यो भित्रको वास्तविकता भनेर चाहिँ के हो भन्नु होला भने मैले अघि नै भने जस्तै चाहिँ नि जुन कुरामा केन्द्रित हुनु परेको थियो सरकारको तह, राजनीतिक दलहरू, निर्वाचित पदाधिकारीहरू जुन तहमा केन्द्रित हुनुपर्थ्यो उहाँहरू त्यो कुरामा केन्द्रित हुनु भएन। उहाँहरू केन्द्रित नभएको कारणले गर्दाखेरि यो मापदण्ड लगाइसकेपछि हाम्रा निजी क्षेत्रका हाम्रो क्रसर उद्योगी, बालुवा प्रशोधन उद्योगीहरू र खानी उद्योगीहरू तपाईँको चाहिँ विस्थापितको अवस्थामा अहिले पुगिसकेका छ। जस्तै चाहिँ नि 780 उद्योग दर्ता भएका उद्योगहरूमा करिब करिब 300 350को हाराहारी चाहिँ उद्योगहरू बन्द भइसके। अहिले जस्तै चाहिँ हामीले क्षमता वृद्धि गर्न पनि पाएको छैन। हामीले समयमा स्थानीय तहले त्यो मापदण्डको कारणले गर्दाखेरि स्थानीय तहले आफ्नो सोच समयमा परिचालन गर्न सक्ने अवस्था पनि त्यो मापदण्डले दिँदैन। त्यस कारणले उनीहरूले पनि सोच परिचालन नगर्दाखेरि एकाथरी स्वार्थ समूहका मान्छेहरूले तपाईँको चाहिँ कालाबजारीहरू पनि गरे, त्यसको दोष पनि हामीमाथि बोकाइयो। कृत्रिम अभावहरू पनि गराए, त्यसको दोष पनि हामीमाथि गराइयो। र स्थानीय तहहरूले छरपष्ट छाडा ढङ्गले कर असुली गर्ने किसिमको चाहिँ माध्यमहरू बनाउँदाखेरि त्यसबाट पनि तपाईँको चाहिँ विकासी आयोजनाहरू चाहिँ महँगो पर्ने र जस्तै विकासी आयोजनाको चाहिँ निर्माण कार्यको लागि सामानहरूको अभाव हुने, यो व्यापक किसिमको विथितिभन्दा बाहेक यहाँ केही पनि भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी कहाँबाट हिजो वातावरणको नाउँमा हामी माथि बदनाम गराइयो, वातावरण बिग्रेको थिएन। राष्ट्रपति चुरे संरक्षण समिति भनेर एउटा गठन गरियो, त्यो स्वार्थ समूहबाटै गठन भएको थियो। त्यो बेलासम्म चुरे विनाश भएको पनि थिएन र आज चुरे संरक्षण भएको पनि छैन, जहाँको तै छ। यो किनभने प्राकृतिक स्रोत र प्राकृतिक जुन संरचना बनेको संरचना कुनै व्यक्ति, एउटा व्यक्तिले कुनै एउटा समूहले त्यो बिगार्छु भनेर बिगार्न सक्ने सम्भावना छैन। त्यस कारणले खानी उत्खनन गर्नुको लागि खानी विभागबाट इजाजत लिनुपर्छ, हामी उद्योगीहरूले उद्योग मन्त्रालय अन्तर्गतबाट इजाजत लिनुपर्छ र सोच परिचालन गर्ने स्थानीय निकायहरू हुन्छ। स्थानीय निकायले उहाँहरूको विधि प्रक्रिया पुरा गरेर ठेक्का लगाएर ठेकदारलाई दिएर अब ठेकदारले जस्तै गाउँपालिकाले तोकेको दर रेटमा चाहिँ हामीले खरिद गर्नुपर्छ भनेपछि यो सिस्टमको एउटा प्रक्रिया छ। अहिले तपाईँको मुलुकको जुन राज्यलाई पनि त नोक्सान होला नि भनेर भन्ने कुरामा तपाईँले सोध्नुभयो। जस्तै चाहिँ नि 77-78को हामीले तिरेको राजस्व हेर्नुहुन्छ भने 10 खरब छ। तपाईँको 77-78मा आएर तपाईँले हेर्नुभयो 76-77को 10 खरब छ। 77-78मा आएर तपाईँले हेर्नुभयो भने त्यो घटेर 8 अरब आएको छ। त्योभन्दा पछिल्लो साल 6 अरब छ र त्योभन्दा तपाईँको चाहिँ 79-80मा आएर हेर्नुभयो भनेदेखि चाहिँ 4 खरब छ। भनेपछि यो यत्रो प्रत्यक्ष रूपमा राजस्व घटेको कुरा सरकारसँग यसको डाटा छ, सरकारसँग डाटा छ। एउटा कुरा रह्यो। अब यसैको रेसियोमा स्थानीय कर जति पाउनुपर्ने स्थानीय कर छ त्यो स्थानीय कर घट्या छ। त्यहाँ जस्तै आज भनौँ न 40 अरबभन्दा माथि चाहिँ स्थानीय कर छ, त्यो कर घटेर तपाईँको 50%मा आइसकेको छ, त्यहाँ पनि ध्यान छैन। जस्तै हाम्रो स्रोत चाहिँ नि प्रत्येक वर्ष बगेर तपाईँको दशौँ करोड घनमिटर त्यो राष्ट्रपति चुरे संरक्षण समितिले अध्ययन गरेको प्रतिवेदनले उल्लेखित गरेको छ। हाम्रो चाहिँ उच्च पहाडबाट बगेर गएर समथर भूभागमा जम्मा भएको 31 करोड घनमिटर छ। हामीले त्यसलाई प्रयोग गर्न सक्ने, देशको पूर्वाधार विकासमा प्रयोग गर्न सक्ने चाहिँ 3 देखि 4 करोड घनमिटर छ। प्रत्येक वर्ष 25देखि 30% चाहिँ बगेर जान्छ र प्रत्येक वर्ष 25देखि 30% चाहिँ उच्च पहाडबाट बगेर आउँछ भनेपछि हाम्रो यो चाहिँ प्राकृतिक स्रोतको ठुलो नोक्सान छ।
यति भनिरहँदाखेरि पूर्वाधार विकास या भनौँ न विकास निर्माणको मूल जरो चाहिँ क्रसर उद्योग भए तापनि व्यवसायीहरूले जस्तो अब अघि यहाँले कुरा गर्नुभयो नवीकरणका कुराहरू गर्दाखेरि हुन्छ नि, अब लिगल्ली भन्दाखेरि पनि इलिगल रूपमा चाहिँ व्यवसायीहरूले नवीकरण गरेका उद्योगहरूले पनि जस्तो 2 टिप्पर बालुवा उठाउनु पर्ने छ भने त्यसमा इलिगल रूपमा 4 टिप्पर बालुवा उठाइदिने, ढुङ्गा गिटी उठाउने अनि बेच्ने खालको यो किसिमको आरोप चाहिँ यो उद्योगी व्यवसायीहरूलाई विशेष गरी यहाँहरूलाई क्रसर उद्योगी व्यवसायीहरूलाई लाग्ने गरेको छ।
होइन होइन, यस्तो हुन सक्दैन, यस्तो हुन सक्दैन।
यो आरोपको खण्डन चाहिँ कसरी गर्नुहुन्छ त?
अब यसो हेर्नुहोस्,
यसमा चाहिँ इलिगल रूपमा काम गर्नेहरू नवीकरण नगरेका उद्योगहरूले त गर्छन् छुट्टै छ, तर लिगल्ली रूपमा दर्ता भएका उद्योगहरूले पनि यो व्यवसायीहरूले पनि यस्ता काम गर्छन् भन्ने आरोप लाग्ने गरेको छ।
हो एकदम सही सही प्रश्न उठाउनु भयो म्याडम। जस्तै यो के हो भन्नुला भने अहिले सरकारले मापदण्ड लगाइसकेपछि त्यो बेला छैन, यो बेला त्यो घटना घट्या छ। किन घट्या छ त भन्नुला भने हामी कानुनसम्म दर्ता भएका उद्योगहरूले आन्तरिक राजस्व कार्यालयमा खरिद गरेको र हामीले चाहिँ बिक्री गरेको चाहिँ विवरण बुझाउनुपर्छ। त्यो विवरण बुझाएको आधारमा बल्ल हामीले कर चुक्ता पाउँछौँ, हामी लिगलाइजमा जान्छौँ। अब जस्तै चाहिँ अनियमित ढङ्गले जुन सरकारले अनियमित ढङ्गले पनि अवैध उद्योगहरूको जुन संरक्षण गरेर राखेको छ नि, उहाँहरूलाई कानुनको दायरामा ल्याउन सकेका छैन। त अब त्यहाँनिर चाहिँ तपाईँको जस्तै कर तिरेको रेकर्ड पनि रहँदैन, तपाईँको चाहिँ विवरण बुझाउनु पर्ने रेकर्ड पनि रहँदैन, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यो स्वतन्त्रको नाम चाहिँ के छ भन्दाखेरि आयोजनाको विकासी आयोजनाको नाउँमा राखेको छ। जस्तै चाहिँ कसैले चाहिँ अब भनौँ न पहुँच पावर र मिले भगतको नाउँमा पनि उद्योगहरू राखेका छन् भनेपछि त्यहाँबाट अनियमितता भएको कुरो त्यसको दोष हामीमाथि बोकाउनु हुँदैन। यसै कुरालाई क्लियर गर्नको निम्ति सरकारलाई हामीले के भन्यो भने तपाईँले कानुन सम्बद्ध उद्योगलाई नवीकरण गरेर सञ्चालन गर्नुहोस्, एउटा च्याप्टर सकिन्छ। कानुनको दायरामा आउनुपर्नेलाई एउटा दायरामा लिएर आउनुहोस्, त्यो अनुसारको कानुन बनाउनुहोस्। अहिले तपाईँले बनाएको कानुनबाट, अहिले तपाईँले लगाउनु भएको मापदण्डबाट व्यावहारिक छैन, उहाँहरू कुनै पनि हालतमा चाहिँ उहाँहरू चाहिँ कानुनको दायरामा आउन सक्नुहुन्न। आउन सक्ने किसिमको वातावरण बनाइदिनुहोस्। ती उद्योगीहरू पनि कानुनको दायरामा आउँछन्, लिगल हुन्छन् र कानुनै नअपनाइकन गरेका छन् भने तपाईँ बन्द गर्नुहोस्, तपाईँको आफ्नो नियम अनुसारले गर्नुहोस्। तर के भने अनियमित कार्यलाई बन्द गरेर नियमित कार्यलाई हामीले सरकारलाई कहाँ कहाँ सघाउनुपर्छ हामी सघाउन तयार छौँ। हामीलाई एउटा टेबलमा राखेर चाहिँ पोलिसी लेभलमा हामी बसेर पोलिसी बनाउँ भन्न भन्यौँ हामीले।
तर एउटा कुरा नि, जस्तो यहाँहरूले सिधै खोलामा गएर बालुवा गिटी निकालेर सुन जसरी बेच्नुहुन्छ नि, त्यो कुरा यहाँले स्वीकार्नुहुन्छ कि हुन्न? त्यति भनिदिनुहोस् कि यो इलिगल या लिगल्ली रूपमा यो दुवैतर्फबाट हुने गरेको आरोप चाहिँ किन आउँछ त?
अब यस्तो हेर्नुहोस्, नभएको कुरालाई त हामीले स्वीकार गर्ने कुरै भएन। यो सम्भावना नै नभएको तर्क उठिराखेको कुरा हो। यो मिडियाले उठाउँछ भने पनि यो सम्बन्धै नभएको तर्क उठाएको छ। के छ भन्नुला भने गाउँपालिका नगरपालिकामा आज एउटा वडामा निर्वाचित भएको तपाईँको चाहिँ 6 जना प्रतिनिधि हुन्छन्, नेपाल सरकारको त्यहाँ दर्जनौँ कर्मचारी हुन्छन्। अनि व्यवसायले चोरेर लग्यो भन्नु भन्दाखेरि त उहाँहरू सबै बदमास हो त, उहाँहरूको नियन्त्रण छैन त्यसमा। एउटा वडामा, एउटा वडा भनेको त यत्रो भूगोल हो नि त, त्यो वडाबाट, त्यो वडामा बग्ने खोलाबाट यो किसिमको चाहिँ होइन व्यवसायले उठाएर लिएर गए भनेर भन्यो भने त अरू सबै मुखदर्शक भए। त्यो चाहिँ त्यो विज्ञापन गाउने मान्छे चाहिँ जिम्मेवार भएर त्यो सम्भावनै छैन। जस्तै क्रसर उद्योगीहरूले अवैध ढङ्गले खोलाबाट सिधै उठाएर लगे, सिधै उठाएर प्रशोधन गरे भने अब बेच्ने कहाँ त? नेपाल सरकारको भ्याट बिल नकाटिकन त हामीले बेच्नै सक्दैनौँ। नेपाल सरकारको
तर यहाँहरूलाई त राजनीतिक नेतृत्वको आडमा यहाँहरूले उत्खनन कार्य, अवैध उत्खनन कार्य गर्नुहुन्छ भन्ने आरोप लागिरहेको हुन्छ नि त।
अब यस्तो छ हेर्नुहोस्, अब त्यसो भएदेखि त हामी कमजोर होइन नि त, राजनीतिक दल कमजोर रहेछन् नि त, त्यो कुरो स्वीकार गर्नु पऱ्यो नि त उहाँहरूले। यहाँ दोषारोपणको विषय नै छैन। हेर्नुहोस्, यहाँ एउटै कुरा के हुनु होला भने म मेरो तहबाट नागरिकप्रति उत्तरदायी हुनु पर्यो, म मेरो तहबाट कानुनप्रति म उत्तरदायी हुनु पर्यो, म मेरो तहबाट चाहिँ आय आर्जनको निम्ति उत्तरदायी हुनु पर्यो, म मेरो ठाउँबाट चाहिँ मैले सुरक्षित किसिमको लगानी गर्नु पर्यो भनेपछि म नेपाल सरकारको सबै कानुन र नियमहरूलाई पालना गरेर मैले चाहिँ उद्योग राखिसकेपछि मैले त्यो सबै किसिमको कुरोको एउटा हदबन्दी चाहिँ नि मैले चाहिँ नि अप्नाइसकेको छ र त्यसलाई मैले स्वीकार गरेको छ। अब त्यो चिज मेरो कहाँनिर फल्ट हो त? मैले उद्योग राख्नको लागि मैले लिएको अनुमति मेरो खराब हो कि, मैले सङ्कलन गर्ने विधि स्थानीय तहको खराब हो कि, मैले स्थानीय तहको अनुमतिबाट नै खरिद गर्छु सामान।
तर यहाँले भने जस्तै अघि यसमा पनि बिचौलिया नै रहेछन् भन्ने त यहाँ बुझियो नि त होइन? जस्तो भनौँ न, आम मानिसले, सर्वसाधारणले टेन्डर हालेर खोलामा पस्न सक्ने अवस्था त छ त सामान्य नागरिकहरूले?
सामान्य नागरिकहरूले अनि यस्तो हुन्छ, लाइसेन्स प्राप्त ठेकदारलाई त्यो चाहिँ हामीले हायर गर्ने होइन, त्यो स्थानीय तहले हायर गर्ने हो। स्थानीय तहले बोल कबलको टेन्डर गरेका हुन्छ, त्यहाँ दसौँजना मान्छे गएर टेन्डर हाल्छन्, जसको चाहिँ नियमसम्मत छ उसलाई चाहिँ तपाईँको टेन्डर त्यो अनुसारको पैसा जम्मा गर्न लगाएर टेन्डर स्वीकृत गरेका हुन्छ। स्वीकृत गरेपछि उसले गाउँपालिकाले तोकेको दर रेटमा चाहिँ हामीलाई बिक्री गरेको हुन्छ। उनीहरूले रसिद काटेको चिजबाट हामीले खरिद गर्छौँ भनेपछि हामी खरिदको चाहिँ एउटा विवरण पेस गर्छौँ। अब हामीले फेरि प्रशोधन गर्दाखेरि फेरि नेपाल सरकारलाई ट्याक्स तिर्छौँ, फेरि तिर्छौँ, ट्याक्स तिर्छौँ भनेपछि हामीले भ्याट बिल काटेर ट्याक्स तिर्छौँ भनेपछि हाम्रो खरिद गर्दाखेरि पनि हामीसँग बिल हुन्छ, अनि हामीले बिक्री गर्दाखेरि पनि बिल हुन्छ भनेर भनेपछि अब जस्तै चाहिँ नि अब स्वार्थ समूह भनेर भनेको चाहिँ अब यदि विथिति भएको छ, गाउँपालिकाले टेन्डर लगाएको ठेकदारबाट विथिति भएको छ भने त्यहाँ मोनिटरिङ गर्नु पर्यो, त्यहाँ सरकारको संयन्त्रले त्यहाँ मोनिटरिङ गर्नु पर्यो। अब त्यहाँ बदमासी भएको हो कि हामी कहाँ बदमासी भएको? हामी कहाँ जब खरिदको विवरण मैले दिएको छु भने मेरो विवरण के मिल्ने त, मलाई कारबाही गर्नु पऱ्यो नि त, मलाई उहाँहरूले चाहिँ मलाई यो तपाईँको अनियमित भयो भनेर भन्नु पऱ्यो नि त। उहाँहरूको मिले भगत भनेको के छ भन्नु भने सम्पूर्ण शक्ति मिल्ने, सम्पूर्ण शक्ति मिलिसकेपछि अब त्यहाँबाट गएको माल चाहिँ जस्तै त्यो सामान हामीले मात्रै किन्ने होइन, यहाँनिर क्लियर हौँ है, त्यो सामान चाहिँ आम उपभोक्ताले पनि त्यो ठेकेदारसँग सामान किन्ने हो, निर्माण व्यवसायीहरूले पनि त्यो ठेकेदारसँग सामान किन्ने हो, हामी क्रसर उद्योगीले पनि त्योसँग सामान किन्ने हो भनेर भनिसकेपछि हामीले मात्र त्यहाँबाट एकलौटी किन्ने होइन। अब विधिवतमा कसको छैन, निर्माण कार्यको लागि लगेको सामानमा बिल काटिएको छैन कि त्यहाँ खोज्नु पऱ्यो नि त सरकारको संयन्त्रले। जस्तै नराम्रो भयो भनेर लगाइसकेको मापदण्डले अब राम्रो चाहिँ के गर्यो भन्ने तहमा देशको माननीय सभासदज्यूहरू पनि पुग्नु पर्यो, विभागीय मन्त्रीज्यूहरू पनि पुग्नु पर्यो, राष्ट्र सेवक कर्मचारी सचिवज्यूहरू पनि पुग्नु पर्यो। र त्यो चिजमा हामी सरकारवालालाई एउटा टेबलमा राखेर हामीले हिजो तपाईँहरूले विथिति गर्नुभएको थियो र हामीले यो मापदण्ड लगायौँ, यो मापदण्ड लगायौँ, त्यहाँबाट यहाँ आइपुग्ने बेलासम्म चाहिँ हामीले राज्यले पनि यसबाट फाइदा लिन सकेन।
अब यहाँले भनेको जस्तै क्रसर तथा खानी उद्योग व्यवसायीहरूलाई चाहिँ सहजीकरण गर्दै व्यवस्थित गर्दै लैजानको लागि चाहिँ सरकारी तौरबाट चाहिँ अब चाहिँ के हुनुपर्छ त? यहाँहरू असन्तुष्ट के हो, अब के हुनुपर्छ भन्ने हुन्छ नि यहाँहरूकोमा?
अब यस्तो हेर्नुहोस्, यो जस्तै अब यस्तो हाम्रो त सजिलो कुरा छ। हेर्नुहोस्, हामीले सरकारलाई चाहे कर्मचारी संयन्त्र होस् चाहे पोलिटिसियनको संयन्त्र होस्, हाम्रो अभिभावक हो। नेपालको नागरिकको अभिभावक सरकारै हो। सरकारले हामी निजी क्षेत्रलाई एक ठाउँमा बोलाएर एउटा टेबलमा राखेर नीति निर्माण गर्दा, खानी सम्बन्धी नीति निर्माण गर्दा, क्रसर उद्योग सम्बन्धी नीति निर्माण गर्दा, तपाईँको चाहिँ मापदण्ड बनाउँदाखेरि, जस्तै अन्य विधि प्रक्रियाहरू बनाउँदाखेरि एउटा टेबलमा बसेर हामीले चाहिँ छलफल गरेर नीति बनाउनु पर्यो। नीति बनाउनुको लागि सरकारले चाहिँ त्यसलाई एउटा सहभागी देखाउनु पर्यो। किनभने पोलिसी बनाउने सरकार, देश बनाउने हामी निजी क्षेत्र। हामीले कर तिरेको होला, हाम्रो करबाट मुलुकको विकास हुन्छ, मुलुकको संयन्त्र चल्छ, सम्पूर्ण कुरा चाहिँ निजी क्षेत्र, म जस्ता तमाम किसिमका निजी क्षेत्रहरूले जस्तै चाहिँ सरकारलाई तिरेको ट्याक्स मध्येबाट यो मुलुक चल्ने हो। ट्याक्स वृद्धि गर्नुको लागि के गर्ने, हाम्रो सोच परिचालन गर्नुको लागि के गर्ने, हाम्रो नागरिकहरूलाई उत्पादनमा कसरी जोड्ने भन्ने तहमा सरकारले सोच्नुपर्छ। हामी निजी क्षेत्र र सरकारको बिचमा एउटा टेबलमा बसेर चाहिँ छलफल गर्नु पर्यो। छलफल गर्नुभन्दा पहिला सरकारले इमान्दारीपूर्वक सरकारको तहले माइन्ड मेकअप के गर्नु पर्यो भन्दा यो अव्यवहारिक किसिमको यो दूरी सम्बन्धी मापदण्ड 2077 खारेज गर्ने नम्बर 1। दोस्रो कुरो आवश्यक पर्ने उद्योग सम्बन्धी कानुन, उद्योग सम्बन्धी मापदण्ड उद्योग मन्त्रालयले बनाउने। हामीलाई जो मन्त्रालयले बनाए त्यो सञ्चार मन्त्रालयले बनाए पनि भयो। हेर्नुहोस्, हामीलाई विधि बनाउनु पर्यो। हामीले यो मन्त्रालय त्यो मन्त्रालय यहाँ उहाँ के पनि भन्दैन। हेर्नुहोस्,
त्यो विधि नीति नियम अनुसार चाहिँ व्यवसायीहरू चल्न सक्ने अवस्था छ त?
एकदम मजासँग, एकदम मजा। नेपालको व्यवसायीहरूले बदमासी गरे, सरकारले राम्रो गर्यो भनेर भन्ने किसिमको ठाउँ त सरकारले पनि राख्नुपर्छ, हामीले पनि राख्नुपर्छ, निजी क्षेत्रले।
तर व्यवसायीहरूले, मैले फेरि यसलाई कुरा काटेँ होइन, फेरि पनि जस्तो व्यवसायीहरूलाई नीति नियम जुन हुन्छ नि स्थानीय तहदेखि लिएर पुलिस प्रशासनहरूसँग यहाँहरूको नीति नियम मापदण्डहरू हुन्छ नि, तर त्यहाँ त्यति हुँदा हुँदैखेरि पनि यहाँहरू चाहिँ अलिकति यहाँहरूले भनेको जस्तो भएन भने आन्दोलनमा उत्रने, राजनीतिक आडमा सत्ताको प्रभावमा यहाँहरूले चाहिँ दादागिरी गर्नुहुन्छ भन्ने किसिमको कुराहरू आइरहेको हुन्छ।
हजुर,
त्यो हामी त्यहाँको स्थानीय जनताहरूले पनि हामी उहाँहरूसँग सक्दैनौँ या मिलेमतो हुन्छ, स्थानीय तहसँगै मिलेमतो हुन्छ, स्थानीय प्रशासनसँगै मिलेमतो हुन्छ भन्ने कुराहरू चाहिँ किन आउँछन् त?
सरकारको तह मिले मात्रै भएन भने व्यवसाय मिले मात्रै हुनसक्छ। एउटा इमान्दारिताको कुरा, यो त एउटा इमान्दारिताको कुरा भयो नि त। सरकारको तह कमजोर भएको कारणले गर्दाखेरि व्यवसायी र सरकारको तह मिलेर बेइमानी भएको होला नि त, भएको होला नि त। म इमान्दार भएर मलाई चाहिँ एउटा सहज ढङ्गको नीति सरकारले बनाएको छ भने यदि सरकारको तह मसँग मिल्न आउँदाखेरि पनि, स्वार्थ समूहहरू मसँग मिल्न आउँदाखेरि पनि योसँग मतलब छैन भाउ, म मेरो आफ्नो काम गर्छु, त तेरो आफ्नो काम गर्न भन्न सक्ने आधार चाहिँ त्यो नीति निर्माण गर्दाखेरि हामीलाई नराखेको कारणले गर्दाखेरि, त्यो स्वार्थ समूह भएकै कारणले गर्दाखेरि हामीलाई नराखेको नीति बनायो नि त। यदि साँच्चै राम्रो गर्न चाहने भने त हामीलाई राखेर नीति बनाइन्छ नि त। ल हामी सहभागी हुन्छौँ, यसको सम्पूर्ण जवाबदेही हामी लिन्छौँ। हाम्रो निजी क्षेत्रको एउटा छाता सङ्गठनलाई जिम्मेवारी दिने, हामी हाम्रो तहको चाहिँ अनियमित कुराहरू काहीँ छन् भने व्यवसायीलाई हामी नियन्त्रणभित्र राख्छौँ, हामी अनुशासित बनाउँछौँ, हामी मर्यादित बनाउँछौँ भनेपछि हामीले सरकार र हाम्रो बिचमा साझेदारी गर्न खोजेको, हामीले नीतिगत हिसाबमा, सिस्टमको हिसाबमा, एउटा चाहिँ एउटा कानुन सम्बद्ध हिसाबमा चाहिँ सरकारसँग हामीले साझेदारी गर्न खोजेको। त्यो साझेदारी गर्नको निम्ति हामीले टेबल माग्दाखेरि नदिनुको कारण के त? स्वार्थ समूह त त्यहीँ छ नि त, त्यहीँ छ नि त। त्यो नीति बनाउँदाखेरि नै गलत ढङ्गले नीति बनाइदिएको कारणले गर्दाखेरि अब व्यवसायीहरूलाई अप्ठ्यारो पारिसकेपछि अनि मिलेजुले हुने हो नि त, अप्ठ्यारो पारेपछि नै मिलेजुले हुने हो। होइन भने सरकारको तह इमान्दार हुनु पर्यो, हाम्रो तह इमान्दार हुनु पर्यो। हामी इमान्दार छौँ भनेर हामीले छाती पिटिराख्दाखेरि एउटा नीति बनाउने कुरोमा सरकारको तहले हामीलाई किन राख्दैन?
हजुर सर, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ।
हजुर,
जस्तो अब क्रसर तथा खानी उद्योगहरू भनेको चाहिँ स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू हो होइन, तथापि पनि अब जस्तो एउटा घर बनाउनु पर्यो या पूर्वाधार विकास निर्माणको कुराहरू गरौँ न, पुल बनाउँदाखेरि होस् या केही बनाउँदाखेरि हो, कन्स्ट्रक्सनको काम गर्दाखेरि यो गिटी बालुवा रोडाहरू चाहिँ एकदमै महँगो पर्न जान्छ कि, यो किन यस्तो हुन्छ?
अब यसमा यस्तो हो म्याडम, अहिले एकदम तपाईँले क्वेसन जुन उठाउनु भएको छ एकदम राम्रो उठाउनु भएको छ। जस्तै यसमा चाहिँ के भन्नु होला भने स्थानीय निकायले समयमा आफ्नो सोच परिचालन गर्न नसक्नु, त्यो अनुसारको पोलिसी राज्यको उच्च तहले नबनाइदिनु। यहाँनिर एउटा कुरा क्लियर हुनुहोस्। जस्तै चाहिँ नि स्थानीय तहले खोलाको ठेक्का 3 महिना जम्मा लगाउँछ वर्षभरिमा। त्यो नियम चाहिँ के हो भन्नु होला भने हिजो पञ्चायतकालदेखिको चाहिँ नियम के हो भन्नु होला भने आर्थिक वर्षको अन्त्यमा चाहिँ ठेक्का लगाइहाल्ने हो, ठेक्का लगाइहाल्ने हो। त्यहाँ कति बिक्री गर्छन् के गर्छन् त्योसँग मतलब नराखिकन ठेक्काको प्रक्रिया लगाइदिइहाल्ने हो। लगाइदिएपछि सहज ढङ्गले जस्तै उद्योगीहरूले पनि सहज ढङ्गले माल पायो, निर्माण व्यवसायीले सहज ढङ्गले माल पायो, आम उपभोक्ताले सहज ढङ्गले माल पायो भने एउटा नागरिकले अहिले घर बनाउनको निम्ति उसले चाहिँ नि समय कुर्नुपर्छ। म वैशाखदेखि घर बनाएँ भने मैले निर्माण सामग्री पाउँछु, या त मैले पुसभन्दा पछि घर बनाएँ भने निर्माण सामग्री पाउँछु, यो बर्खामा घर बनाएर त मैले निर्माण सामग्री नै पाउँदिनँ भन्ने किसिमको निराशा त्यहाँ बनिसकेको छ। त्यस कारणले गर्दाखेरि अब स्थानीय तहले अहिले भनेको बेलामा सोच परिचालन गर्न सक्दैन, नम्बर एक कुरा। र अर्को कुरो स्थानीय तहमा पनि तपाईँको अराजकता के छ भन्नु होला भने आज निर्माण व्यवसायको सामान ढुवानी गर्ने यो अति आवश्यक वस्तु हो। यो नागरिकको घरबास बनाउनेदेखि लिएर देशको पूर्वाधार विकास गर्ने सम्मका गाडीहरूलाई ढुवानी गर्ने सामानमा तपाईँको प्रति सेफ्टी आज 10 रुपियाँ प्लस भ्याट चाहिँ नि कर छ। जुन बेला त्यो कर 1 रुपियाँ सेफ्टी थियो त्यो बेला सस्तो थियो, आज महँगो छैन। आज यदि साँच्चै सरकारको 3 तह मध्येमा स्थानीय सरकारले जुन लगाएको करलाई हेर्नुहुन्छ भने आज सामान महँगो छैन, आज सामान सस्तो छ। हामी त्यो बेला पनि हामी हाम्रा जस्तै चाहिँ र मेटेरियल खरिदको खर्च, हाम्रो प्रशोधनको खर्च, हाम्रो मुनाफा, मजदुरहरूको खर्च सबै कुरा हामीले जोड्दाखेरि हामी त्यो बेला पनि 2 रुपियाँ पैसा कमाउँथ्यौँ, बरु त्यो बेला 5 रुपियाँ पैसा कमाउँथ्यौँ। हेर्नुहोस् न, आज हामीले 2 रुपियाँ पनि कमाउन सकेको छैन। कारण के छ भन्नु होला भने एउटा त हाम्रो हरेक कुरामा इन्धन प्रयोग हुन्छ, इन्धन त हाम्रो भित्रको कुरा होइन। हेर्नुहोस्, अहिले सबैभन्दा बढी मार चाहिँ नि स्थानीय कर विथिति छ। एक सेफ्टीको कसैले 7 रुपियाँ तिरेछन् भने कसैले 16 रुपियाँ तिरेछन्, यस्तो पनि देश हुन्छ। एउटा पोलिसी केन्द्रले बनाइदिनु पर्दैन, एकद्वार प्रणालीबाट कर लिनुपर्छ भन्ने। अब अर्को कुरा के छ भन्नु भने एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जाँदाखेरि तपाईँको प्रवेश कर भनेर त्यही गाउँपालिकाले उठाउँछ।
छुट्टै छुट्टै छ।
अर्को तपाईँको चाहिँ पटकै कर भनेर जस्तै एउटा गाडी गएर ढुवानी गरेर सामान झारेर आयो, फेरि अर्को पटक गयो फेरि कर तिर्नुपर्छ भनेपछि एउटा गाडीले दिनमा 1000-1200 रुपियाँ चाहिँ कर तिर्नुपर्ने हुन्छ भने यो विथिति ढङ्गले एकदम व्यापक रूपमा विथिति ढङ्गले गयो। त्यस कारणले गर्दाखेरि जस्तै सरकारले कर लियो भन्ने हाम्रो गुनासो छैन, हामीले सरकारले लिएको करलाई कट्टा गरेर 2 पैसा मुनाफा राखेर बेच्ने हो, व्यवसायको कामै त्यति हो। हेर्नुहोस्, हजुर
अन्त्यमा एउटा प्रश्न सोध्न चाहे, जस्तो यो क्रसर तथा खानी उद्योगमा नेपाल आत्मनिर्भर छ कि छैन, या भनौँ न आयात निर्यातको अवस्था कस्तो रहेको छ?
हजुर
अब जस्तो मैले चाहिँ पढ्दाखेरि चाहिँ 2070 सालदेखि उता चाहिँ निर्यात पनि हुन्थ्यो भनेर भन्ने सुनेको थिएँ, यो विषयमा के छ?
हो नि हो नि। यसबाट त हजुरको के छ भने अब जस्तै अहिले सरकारले जाना जानबाट हाम्रो सोसहरू सित्तै बगेर दशौँ करोड घनमिटर जाने, हामीले प्रशोधन गरेर निर्यात गर्छौँ भनेर भन्दाखेरि सरकारले निर्यातमाथि प्रतिबन्ध लगाएको छ। हामी व्यवसायीहरू हरदम सरकारलाई सहयोग गर्न तयार छौँ। यो मुलुक बनाउने किसिमको पोलिसी सरकारले तलदेखि माथिसम्मको पोलिसी बनाउनु पर्यो। देश बनाउनको निम्ति राजस्व तिर्ने कुरामा सरकारलाई चाहिँ ट्याक्स तिरेर तपाईँको चाहिँ हामीले पनि स्वतन्त्र ढङ्गले व्यवसाय गर्ने पक्षमा हामी व्यवसायीहरूको कन्चु चाहिँ बिल्कुल छैन। सरकारलाई हामी सघाउन तयार छौँ र सरकार एकदम तयारीका साथले आज हामीले वार्षिक 5 खरब पैसा गुमाइराखेका छौँ। वार्षिक 5 खरब विदेशी मुद्रा, भन्सार ट्याक्स, हामीले तिर्ने भ्याट कर, स्थानीय कर गरेर हामीले चाहिँ वार्षिक 5 खरब चाहिँ नि हामीले यो प्राकृतिक स्रोतबाट गुमाएका छौँ। यस्तो कुरामा सरकारको चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ सरकारको संयन्त्रको ध्यान पुग्नु पर्यो भन्ने हाम्रो सरकारसँग अनुरोध हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।